टिएसएलसी सिभिलका भाइ बहिनीहरूलाई आजको इस्टिमेसनको नयाँ क्लासमा तिमीहरूलाई स्वागत छ। आजको क्लासमा चाहिँ म तिमीहरूलाई कुनै पनि वाटर वर्क्स अथवा पानीमा हुने कामहरूको बारेमा इस्टिमेसन गर्न सिकाउँछु है त। इस्टिमेसन गर्न सिकाउँछु। पहिलो हामीले के हेरौँ भन्दाखेरि इस्टिमेसन अफ वाटर वर्क्स भनेको के रहेछ भन्ने कुरा अलिकति पढौँ है त। यो कुरा तिमीहरूलाई मैले नोटमा पनि हालिदिन्छु, त्यही नोटबाट सार है। यहाँ के भन्छ म भन्छु है त। वाटर सप्लाई तथा सेनिटेसन सिस्टममा निर्माण गरिने विभिन्न संरचनाहरूको कस्ट इस्टिमेटेड गर्नु जरुरी छ। ती संरचनाहरू निर्माण गर्दा लाग्ने लागत पत्ता लगाउन तथा वाटर सप्लाई र सेनिटेसन सिस्टम सम्बन्धित प्रोजेक्टहरूको फिजिबिलिटी परीक्षण गर्नको लागि कस्ट इस्टिमेट गरिन्छ। भन्नुको मतलब कस्ट इस्टिमेट गर्न के गर्नुपर्ने छ भन्दाखेरि कति पैसा लाग्छ, लागत कति लाग्छ, अनि यो पैसाले पुग्छ कि पुग्दैन अथवा यो बनाउन सम्भव छ कि छैन भन्ने कुरालाई स्टडी गर्नको लागि चाहिँ के गरिन्छ, वाटर वर्क्सको इस्टिमेट गरिन्छ है। विशेष गरी वाटर वर्क्सहरू भन्नाले इन्टेक भन्नुको मतलब पानीको मुहानमा बनाउने, पानीको मुहानमा पानी लिनको लागि बनाइने एउटा स्ट्रक्चरलाई इन्टेक भनिन्छ। सेडिमेन्टेसन ट्याङ्क भनेको बालुवा थिग्रिनलाई बनाउने स्ट्रक्चरलाई सेडिमेन्टेसन ट्याङ्क भनिन्छ। अथवा यो ट्याप स्ट्यान्ड भनेको छ। ट्याप स्ट्यान्ड भनेको के हो, हाम्रो धारा आदि कार्यहरूलाई बुझिन्छ है। वाटर इस्टिमेटहरूको इस्टिमेटले सम्पूर्ण प्रोजेक्टको लागत इस्टिमेट गर्न सकिने हुँदा प्रोजेक्टको बारेमा फाइनेन्सियल प्लानिङ अथवा आर्थिक योजना गर्न सकिन्छ। अथवा तिमीले इस्टिमेट गर्यो भने के गर्न मिल्छ, तिमीले कुनै पनि ढुङ्गे धारा बनाउन लाग्छौ भने त्यो लागत, त्यति लागतले, तिमीसँग भएको लागतले त्यो ढुङ्गे धारा बन्छ कि बन्दैन भन्ने कुरा थाहा हुन्छ है। अब आजको हामी एउटा आजको इस्टिमेट चाहिँ के गर्छौँ भन्दाखेरि कुनै पनि एउटा ट्याङ्की छ अरे, पानीको ट्याङ्की यस्तो खालकै 4 मिटर लम्बाइ छ, यहाँ चौडाइ दिएको छैन, चौडाइ चाहिँ 3 मिटर छ भने त्यो ट्याङ्की, अनि 2.5 मिटर गहिराइको छ भने त्यो ट्याङ्कीको इस्टिमेट कसरी गर्छौ तिमीले होइन? कुनै पनि पानीको ट्याङ्की छ भने त्यो इस्टिमेट चाहिँ हामीले आज पढ्न गइरहेका छौँ है। यो पनि लङ वाल र सर्ट वाल मेथडबाटै गर्ने हो, सजिलै छ होइन, तर यसमा अलिकति फरक हुन्छ है। तिमीहरूलाई म त्यो फरक के हो भन्ने कुरा नि बताइदिन्छु। पहिला यो ट्याङ्की चाहिँ कस्तो रहेछ भन्ने कुरा बुझौँ है त। पहिला यो ट्याङ्कीको प्लान हेर है। ट्याङ्कीको प्लान हेर्दाखेरि के छ, 4 मिटर चौडाइको छ, 4 मिटर लम्बाइको छ, 3 मिटर चौडाइको छ है। त्यो ट्याङ्की चाहिँ 4 मिटर चौडाइको र 3 मिटर, 4 मिटर लम्बाइ र 3 मिटर चौडाइको छ है। अब यदि तिमीले होइन, यदि तिमीले के गर्यौ, यहाँबाट यसरी काटेर हेऱ्यौ, यहाँबाट यसरी काटेर हेऱ्यौ भने यहाँबाट यसको बिचमा यसरी क्रस सेक्सन काटेको छ भने के हुन्छ, यो दुईवटा वाल देखिन्छ होइन। अनि त्यो दुईवटा वाल बिचको डिस्टेन्स कति हुने भयो, 4 मिटर हुने भयो। फेरि पनि भनिरहेको छु, तिम्रो 4 मिटर लम्बाइको अनि 3 मिटर चौडाइको छ। यदि हामीले लम्बाइतिर चाहिँ काटेर हेऱ्यौँ भने, यसरी यताबाट यसरी हेऱ्यौँ भने चाहिँ तिम्रो के देखिन्छ, दुईवटा वाल देखिन्छ अनि 4 मिटरको फरक हुन्छ है। हो, त्यही क्रस सेक्सन चाहिँ हामीसँग यहाँ छ। भन्नुको मतलब के छ, यहाँनिर यहाँ दुईवटा वाल छ अनि तिम्रो 4 मिटरको फरक छ है। अब ट्याङ्कको गहिराइ कति रहेछ त, 2.5 मिटर, 2.6 छ है। अनि अब यसमा के छ, बटममा भनेको चाहिँ सबसे सुरुमा ब्रिकको सोलिङ गरेको छ। बटममा भनेको सबसे सुरुमा ब्रिकको सोलिङ गरेको छ। त्यस पछाडि के गरेको छ, सिमेन्ट कङ्क्रिट हालेको छ। त्यस पछाडि फर्स्ट फुटिङ 40 सेन्टीको 80 मिटर, 80 सेन्टी उचाइको के गरेको छ, इँटा लाएको छ। त्यसपछि फेरि 1.2 मिटर हाइटको 30 सेन्टीको अर्को इँटा लाएको छ, अर्को इँटाको वाल होइन, अनि ढुङ्गाको वाल, इँटाको वाल जे भने नि भयो। त्यसपछि फेरि 60 सेन्टीको अर्को 60 सेन्टी उचाइ 20 सेन्टी चौडाइको अर्को वाल लाएको छ है। यो भनेको फिगरमै छ तिम्रो। अब यही कुरा फेरि यता पनि त्यही छ है। अब अर्को कुरा तिमीले के थाहा पाउनु पर्यो भन्दाखेरि यहाँनिर मैले के दिएको छु, ग्राउन्ड लेभल दिएको छु। भन्नुको मतलब यहाँनिर तिम्रो के रहेछ, ग्राउन्डको सतह चाहिँ यहाँनिर रहेछ। अब तिम्रो यो फुटिङ 60 सेन्टीको हो, तर ग्राउन्ड चाहिँ कति छ, ग्राउन्ड लेभल चाहिँ यो ट्याङ्कीको टपभन्दा कति छ, 20 सेन्टी तल, 40 सेन्टी तल छ है, 40 सेन्टी तल छ है। त्यति कुरा बुझ्नु पर्यो तिमीहरूले, 40 सेन्टी तल छ है।
अब यो फिगरमा तिमीहरूले बुझ्नुपर्ने कुरा भनेको त्यति नै हो। यहाँनिर के गरेको छ, फाउन्डेसनमा पहिला इँटाको एउटा सोलिङ गरेको छ, कङ्क्रिट फाउन्डेसन छ, त्यसपछि वाल लगाएको छ, मेसनरी लगाएको छ ढुङ्गाको होइन। त्यस पछाडि तिम्रो के हुन्छ, यहाँ र यहाँ भित्री सतहमा सबैतिर प्लास्टर गरिन्छ। त्यो प्लास्टरको अहिले भरे म भन्छु, प्लास्टर गरिन्छ है। अब यसको स्पेसिफिकेसन हेरौँ हामीले, स्पेसिफिकेसन हेरौँ। पहिलो भनेको के छ, फाउन्डेसन भनेको के छ, सिमेन्ट कङ्क्रिट 1:2:4 को रहेछ है। 1:2:4 को सिमेन्ट कङ्क्रिट रहेछ। यो रेसियोको कङ्क्रिटिङ गर्ने तल बटममा यहाँ हेर त, यो फिगरमा यहाँ पनि छ, बटममा के छ, यहाँनिर कङ्क्रिटिङ गरेको छ, किताबमा पनि छ, तर किताबको अलिकति डाटा चेन्ज मिस्टेक धेरै भएको हुनाले मैले नोटमा गरिदिएको छु होइन। मेसनरी गरेको छ फर्स्ट क्लास ब्रिक वर्क तल होइन। अनि फ्लोरिङ भनेको भुइँमा चाहिँ यहाँनिर कङ्क्रिटभन्दा माथि फेरि अर्को पनि एउटा फ्लोरिङ छ है, यहाँनिर अर्को पनि एउटा फ्लोरिङ छ होइन। फ्लोरिङ भनेको सोलिङ जस्तो गरेको छ कङ्क्रिटमाथि। त्यस पछाडि फिनिसिङ भनेको चाहिँ 20 एमएमको सिमेन्ट प्लास्टरले चाहिँ के गरेको छ, फिनिसिङ गरेको छ है। अब यसलाई, यस ट्याङ्कलाई दुवै सेन्टर लाइन अथवा अनि लङ वाल सर्ट वाल मेथडबाट गर्न सकिन्छ है। लङ वाल सर्ट वाल दुइटै मेथडबाट गर्न सकिन्छ। अब पहिला हामी के गरौँ, सेन्टर लाइन मेथडबाट गरौँ। ल अब अघि मैले के भनेको थिएँ भन्दाखेरि तिमीहरूलाई यो अगाडिको भन्दा अलिकति फरक छ भनेर भनेको थिएँ। किन भन्ने कुरा म तिमीहरूलाई बताउँछु है त। किन भन्ने कुरा म तिमीहरूलाई बताउँछु। एउटा कुनै पनि यस्तो खालको एउटा कोठा छ अथवा यही ट्याङ्ककै प्लान भनौँ, यस्तो छ अरे। अरू बेला हामीले यसरी काटेर हेर्दाखेरि घरको प्लानमा हेर्दाखेरि कस्तो हुन्थ्यो, यस्तो खालके आउँथ्यो, यस्तो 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 आउँथ्यो, हो कि होइन? भन्नुको मतलब के हुन्छ, तिम्रो यो सेन्टर लाइन भनेको जहिले पनि सबै फुटिङको सेन्टरमै पर्थ्यो। भन्नुको मतलब यो लाइनदेखि यता पनि बराबर, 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 अनि वालमा पनि ठ्याक्क बराबर हुन्थ्यो है। तर तिम्रो अहिले ट्याङ्कीमा के छ हेर त, ट्याङ्कीको वाल तिमीले यसरी एक साइडमा मात्रै छ, यता छैन, यस्तो छैन है। भन्नुको मतलब हाम्रो कस्तो छ अहिले, यस्तो छ, अनि यस्तो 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 अनि यस्तो छ। भनेपछि यसको के हुन्छ, तिमीले यहाँनिर एउटा सेन्टर लाइन, यसको सेन्टर लाइन टक्क लियो भने के हुन्छ, यता चाहिँ बढी हुन्छ, यता कम हुन्छ, यता बढी हुन्छ, यता कम हुन्छ, हो कि होइन? भन्नुको मतलब यसमा चाहिँ सेन्टर लाइन लिने बेलामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि तिम्रो सेन्टर लाइन चाहिँ यसमा चाहिँ हरेक चौडाइमा फरक फरक हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। तिम्रो यो कुरामा के, यो केसमा के हुन्थ्यो, यो कन्डिसनमा चाहिँ तिम्रो सेन्टर लाइन जहिले सेम हुन्थ्यो। हामीले यो माथि घरको वालको सेन्टरलाई मानेर हामीले सबैलाई एउटै मान्थ्यौँ, किनभने सबैको सेन्टर चाहिँ एउटै हुन्थ्यो, एउटै ठाउँमा हुन्थ्यो। तर के हुन्छ, तिमीले यदि अब यसमा हेर, यही फिगरमा हेर, तिम्रो यहाँ टप कति छ, 20 सेन्टी चौडाइको छ होइन, 20 सेन्टी चौडाइको छ। अब यसमा पनि के छ, यहाँ 20 सेन्टी चौडाइ छ भनेपछि यो टपमा चाहिँ 20 सेन्टीको प्लान रहेछ यो है। अब तिमीले 20 सेन्टीको सेन्टर मान्यौ भने के हुन्छ, 20 सेन्टीको सेन्टर मान्यौ भने तिम्रो यहाँ ठिक्क यहाँ 10 यहाँनिर पर्छ, यसरी पर्छ। भनेपछि तिम्रो के हुन्छ, यता चाहिँ बढी हुने भयो, यता चाहिँ कम हुने भयो। भनेपछि के गर्नुपर्ने भयो, यसको लागि सोलुसन चाहिँ के हो, यसको उपाय गर्ने उपाय चाहिँ के भन्दाखेरि हरेकलाई फरक फरक सेन्टर मान्ने। भन्नुको मतलब यसको लागि यहाँनिर मान्ने, यसको लागि यसको बिचमा मान्ने, यो 40को छ यहाँ 20मा मान्ने, यो 30 सेन्टी चौडाइको छ यहाँ 15मा मान्ने, अनि यो 20को छ यहाँ 10मा मान्ने है। भन्नुको मतलब हरेकको सेन्टर लाइन हरेकमा मान्ने है। त्यसरी मान्यो भने मात्रै मिल्छ है। त्यो अगाडि हामीले गरेको सेन्टर लाइन मेथड भनेको चाहिँ के हुनुपर्छ, क्रस सेक्सनमा दुईतिरै बराबरी छ भने मात्रै त्यो लाउनु मिल्छ। ल अब यसलाई सेन्टर लाइन मेथडबाट गर्दाखेरि के हुने भयो त भन्दाखेरि तिम्रो क्रस सेक्सन के छ हेर त, यहाँ अहिले फिगर राम्ररी हेर। सुरुमा यो 40 सेन्टी चौडाइको छ, 80 सेन्टी उचाइको, 30 सेन्टी चौडाइको छ, 1.2 मिटर उचाइको र 20 सेन्टी चौडाइ 60 सेन्टी उचाइको छ है। अब पहिला कति गर्ने, 40 सेन्टी चौडाइको सेन्टर बाई सेन्टर लम्बाइ निकाल्ने। सेन्टर बाई सेन्टर लम्बाइ निकाल्नलाई के गर्नुपर्छ, तिम्रो 40 सेन्टी चौडाइ छ होइन, भन्नुको मतलब के छ, यो 40 सेन्टी छ, यो पनि 40 सेन्टी छ भने मतलब सेन्टर टु सेन्टर लिनु भने कति हो? तिम्रो यहाँ भित्री लम्बाइ कति छ? भित्री लम्बाइ 4 छ, अनि 4मा यता 40को आधी 20, यता 40को आधी 20 जोड्नु पर्यो, अनि बल्ल सेन्टर टु सेन्टर डिस्टेन्स आउँछ, हो कि होइन? अनि फेरि यतापट्टि के छ? 3 छ, 3 छ, 3मा फेरि यता पनि 40को आधी 20, यता पनि 40को आधी 20 जोड्नु पर्यो। भनेपछि के हुने भयो? अब 4मा यताको यो 4, यो 4 प्लस 20को 40को आधी 20, 40को आधी 20 जोड्दा 40 भयो। भनेपछि 4मा 0.4 जोड्नु पर्यो लङ साइडमा। सर्ट साइडमा कति हुने भयो? 3 प्लस 0.4 जोड्नु पर्यो, जसले गर्दाखेरि अनि फेरि कतिवटा छ? फेरि यो दुईवटा दुईवटा छ है। गर्दाखेरि कति हुने? 15.6 मिटर आउने रहेछ सेन्टर टु सेन्टर डिस्टेन्स। कुनको लागि? 40 सेन्टिमिटर वालको लागि। यो कसरी आयो भनेर एकचोटि फेरि म गरिदिन्छु है। यहाँ आएर यो कति छ? यो 3 मिटर छ, यो 4 मिटर छ, यो कति छ? यो 40को छ है, यो 40को छ सबै। अब तिम्रो सेन्टर भनेको कहाँ हुन्छ? यहाँ बिचमा पर्छ यसरी। अब यो लङ साइडमा हेरौँ पहिला। लङ साइडमा भित्री लम्बाइ भनेको 4, यति कति जोड्नु पर्यो? 20 जोड्नु पर्यो। यता 0.2 प्लस यता पनि 20 जोड्नु पर्यो, 0.2 गऱ्यो भने के हुन्छ? एकतिरको सेन्टर टु सेन्टर लम्बाइ आउँछ। फेरि यसलाई के गर्नु पर्यो? इन्टु 2 गर्नु पर्यो। भनेपछि के हुन्छ? 4.4 इन्टु 2। अब यता पनि कति हुन्छ? 3 प्लस 0.2 प्लस 0.2, अझै यसलाई पनि इन्टु 2 गर्नु पर्यो दुईवटा वाल भएको हुनाले, जसले गर्दाखेरि कति 3.4 इन्टु 2 भनेपछि 4.4 प्लस 3.4 इन्टु 2 गर्दा हुने रहेछ है। 4 3 7, 8 पोइन्ट 7.8 इन्टु 2 गर्दा हुने रहेछ है। यति हुने रहेछ। भनेपछि कति हुने भयो तिम्रो? 15.6 हुने भयो। अब फेरि 30 सेन्टी वालको लागि के हुन्छ? त्यही चौडाइको ठाउँमा 0.3 हुन्छ, अनि 20 सेन्टीको लागि त्यही चौडाइको ठाउँमा 0.2 हुन्छ। भनेपछि के हुने भयो? तिम्रो हरेक चौडाइको लागि चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्स आयो है। हामीले पहिला बिल्डिङमा गरेको र यसमा फरक के भयो भन्दाखेरि यसको क्रस सेक्सन फरक फरक भएको हुनाले गर्दा सबै चौडाइको लागि सेन्टर एउटै नपर्ने भएको भएर हामीले के गर्नु पर्यो? हरेक चौडाइको लागि एउटा एउटा सेन्टर लाइन, सेन्टर डिस्टेन्स निकाल्नु पर्यो है। ल ठिक छ, अब हामीले के गरौँ त्यस पछाडि अब टेबलमा जाउँ है त। अब टेबलमा जाँदाखेरि के गर्ने? पहिला ट्याङ्कको लागि अर्थवर्क भनेपछि ट्याङ्की बनाउनलाई पहिला के गर्नु पर्यो? खाल्डो खन्नु पर्यो। खाल्डो चाहिँ कति हुने भयो त? अब खाल्डो भनेको त पुरै प्लान अनुसार खन्नु पर्यो। तिम्रो लम्बाइ कति छ यहाँ हेर, यो 4 मिटर छ, 4मा यो कति छ? 40 छ, यो 40 छ। 4मा 40 40 जोड्दाखेरि कति भयो? 4.8 हुने भयो। अनि तिम्रो के छ यहाँनिर? यहाँ अलिकति यति यति ग्याप छ नि, यो भनेको कति छ? 15 15 15 15 सेन्टीको छ। भनेपछि यता 15 यता 15 30, 40 र 40ले 80 होइन, अनि यो 4 भनेपछि कति हुने भयो यहाँ हेर त? लम्बाइ भनेको 4 प्लस 40 40 दुईतिर अनि 15 15 दुईतिर गरेर कति हुने भयो? 5.1 हुने भयो। अब चौडाइ पनि त्यस्तै हुन्छ। चौडाइ पनि कति हुने भयो? 3 प्लस वालको 40 40 एकचोटि प्लस अनि 15 15 दुईचोटि गर्दाखेरि यसको पनि 4.1 हुने भयो। अब उचाइ कति हुन्छ त? उचाइ भनेको हाम्रो सतह यहाँ छ, जमिनको सतह। अब तिम्रो यति 0.6 हो, 0.60 सेन्टी उचाइको छ, अनि यति चाहिँ 40 सेन्टी छ भनेपछि यति कति हुने भयो? 20 सेन्टी हुने भयो। यति 20 सेन्टी हुने भयो। 20 प्लस 1.2 प्लस 80, 20 प्लस 1.2 प्लस 80 प्लस फेरि यो पनि अर्को 20 छ, त्यही हुने भयो होइन। भनेपछि के हुने भयो? 20 प्लस 80 प्लस 1.2 प्लस 20 जोडेपछि कति आउँछ उचाइ? 2.4 आउँछ। भन्नु मतलब हामीले कति खाल्डो खन्नुपर्ने रहेछ? 50.184 घनमिटर माटो निकाल्नु पर्ने रहेछ है त। त्यस पछाडि हामीले यहाँ आएर फिगरमा तल यहाँनिर ब्रिक सोलिङ भनेर गरेको छ है, ब्रिक सोलिङ, ब्रिक सोलिङ भनेर गरेको छ है। ब्रिक सोलिङको लम्बाइ कति छ? अब खाल्डो जत्रो खनेको छ त्यत्रैमा सोलिङ गर्नु पर्यो। 5.1 5.1 नै हुने भयो, 4.1 4.1 नै हुने भयो। भने लम्बाइ र चौडाइ आएपछि उचाइ भनेको ब्रिक सोलिङको साइज सबै सधैँ एउटै हुने भएको भएर उचाइ नहाले पनि हुन्छ है। भनेपछि कति हुने भयो? 20.1 घनमिटर होइन यो, अब यो चाहिँ स्क्वायर मिटरमा आउने भयो है, 20.1 स्क्वायर मिटर, किनभने लम्बाइ र चौडाइ मात्रै हामीले गुणा गरेको छ। अब कङ्क्रिट पनि त्यही हुने भयो, जत्रो खाल्डो खनेको छ त्यत्रैमा लम्बाइ त्यही, चौडाइ त्यही, उचाइ कति छ? हामीले 20 सेन्टीको कङ्क्रिट राख्ने भनेको छ है। भनेपछि कति हुने भयो? 20 सेन्टी उचाइको कङ्क्रिट भयो। भनेपछि 4.18 घनमिटर हामीले कति गर्नुपर्ने भयो? कङ्क्रिट गर्नुपर्ने भयो। अब हामीले सेन्टर लाइन मेथडमा हामीले के गर्ने गरेको थियो भन त? सेन्टर टु सेन्टर डिस्टेन्स लिइदिने, त्यसलाई चौडाइले सेन्टर टु सेन्टर डिस्टेन्सलाई चौडाइ र उचाइले मल्टिप्लाई गरेपछि के आउँथ्यो तिम्रो, कति घनमिटर लाग्छ भन्ने कुरा हुन्थ्यो। तर लङ वाल सर्ट वालमा चाहिँ के गर्थ्यौँ? सेन्टर टु सेन्टर डिस्टेन्समा एक चौडाइ बढाउने, एक चौडाइ घटाउने गर्ने गर्थ्यो। अब हामीले यो सेन्टर टु सेन्टर लिने भएको भएर के हुन्छ? सेन्टर टु सेन्टर लेन्थ जति छ त्यसमा लम्बाइ र चौडाइ र उचाइले गुणा गरिदिएपछि तिम्रो के आउँछ? क्वान्टिटी आउँछ। अब first class brick work, brick work भनेको कहाँको? यहाँको यो, यसको चौडाइ कति छ? 40 छ। अनि यसको हामीले अघि सेन्टर टु सेन्टर डिस्टेन्स कति निकालेको छ? 15.60 निकालेको छ है। अघि हामीले सेन्टर टु सेन्टर डिस्टेन्स निकालेको थियो नि अघि भर्खरै हामीले, हो त्यो चाहिँ 15.60 छ। अब यहाँ त्यही पनि मैले सिकाइदिएको छु कसरी आएको छ भनेर। 4 प्लस दुईतिर 20 20 जोडेर 40, अनि फेरि अर्को, अनि अर्कोतिर 3 प्लस दुईतिर 20 20 जोडेर 40, अनि छोटो वाल पनि दुईवटा, लामो वाल पनि दुईवटा भएको हुनाले बाहिर दुईवटा आएको भएर कति भयो? 15.6 भयो। अनि त्यसको चौडाइ कति छ? 40 छ। उचाइ कति छ? 80 छ। भनेपछि हाम्रो 40 सेन्टिमिटरवाला वाल कति लाग्ने रहेछ? 4.99 घनमिटर लाग्ने रहेछ है, 4.99 घनमिटर, लगभग 5 घनमिटर। 30 सेन्टी वालको लागि पनि त्यही हो, हामीले सेन्टर लाइन पहिला निकाल्ने, त्यसलाई चौडाइ र उचाइले मल्टिप्लाई गर्ने आयो। 20 सेन्टीको लागि पनि त्यही हो, त्यही गऱ्यौँ है। त्यस्तै गरेर अब हामीले के गर्यौँ? इँटाको क्वान्टिटी पनि निकाल्यौँ। अब के गर्ने, मैले अघि के भनेको थिएँ, यहाँ मुनि पनि एक लेयर इँटाको यो कङ्क्रिट गरिसकेपछि यहाँनिर के अर्को एउटा यस्तो ढुङ्गाको एउटा अर्को फ्लोरिङ छ है, फ्लोरिङ छ। त्यो फ्लोरिङ कति हुने भयो? लम्बाइ र चौडाइ मात्रै हुने भयो, लम्बाइ र चौडाइ मात्रै हुने भयो। तर यो भित्र चाहिँ कति, भित्री लम्बाइ कति छ हाम्रो? 4 छ। अनि चौडाइ कति छ भित्री? 3 छ। भनेपछि अब चाहिँ यहाँ के हुने भयो? 4 इन्टु 3 गरेपछि 4 तिया 12 हुने भयो है। त्यो सोलिङको माथि, कङ्क्रिटभन्दा माथिको सोलिङको चाहिँ 4 र 3 लाउनुपर्छ, किनभने हामीले त्यहाँनिर भित्री लम्बाइ लिनुपर्ने हुन्छ है। अब हामीले के गर्नु पर्यो? प्लास्टर गर्नु पर्यो, भित्री प्लास्टर, भित्री प्लास्टर। अब एउटा तिम्रो के भयो, पहिला मुनि भुइँमा लाउनु पर्यो, त्यसपछि 4वटा वालमा लाउनु पर्यो, अनि टपमा लाउनु पर्यो है त। अब भुइँमा लाउँदाखेरि के छ, यो यहाँनिर यो ढुङ्गादेखि माथि एउटा फेरि प्लास्टरिङ गर्ने। यो प्लास्टरिङ गर्दाखेरि के छ, यसको भित्री लम्बाइ 4, चौडाइ 3, अघिकै जस्तो 4 र 3 गऱ्यो 12 भयो। अब लङ वालतिर भन्नाले प्लास्टर के हुन्छ तिम्रो, एउटा यो साइडमा पनि हुने भयो, अर्को यो साइडमा पनि हुने भयो, अर्को यो साइडमा पनि हुने भयो, अनि अर्को यो साइडमा हुने भयो। यो भनेको long wall side, long wall side भनेको लम्बाइ 4, सर्ट वाल साइड भनेको लम्बाइ 3, चौडाइ लम्बाइ 3 भनौँ न। अनि अब प्लास्टरिङ भनेको मिटर स्क्वायरमा हुने भएको भएर उचाइ चाहिन्छ त्यसलाई। एउटामा लङ वालमा 4, अर्कोमा 3, उचाइ भनेको कति छ हाम्रो दुइटै 2.6 मिटर छ गहिराइ त्यो हाम्रो ट्याङ्कीको, भनेपछि हाम्रो प्लास्टरिङको साइज पनि आयो। अब on the top of wall, अब वालको टपमा पनि लाउनु पऱ्यो नि त। अब वालको टप भनेको कति चौडाइको छ? 20 सेन्टी चौडाइको छ, यही फिगर जस्तो। यो फिगर 20 सेन्टी चौडाइको छ वालको टप। अब तिम्रो के हुन्छ, यति यति ठाउँमा लाउनु पर्यो यो भित्री भित्री, भनेपछि तिम्रो यो 4 छ, यता 20 जोड, यता 20 जोड, 4 40 भयो। 4 40 भएपछि तिम्रो के हुन्छ, यो लङ वाल सर्ट वाल जस्तो हुन्छ है, यति सबै भयो, यहाँ पनि सबै भयो होइन। 4 40 छ, दुईटा छ, सबै भयो। अनि अब यति 4 40मा सबै गरे पछाडि के हुने भयो, यहाँ पनि भनेपछि यति चाहिँ के हुने भयो? 3 मिटर मात्रै हुने भयो नि त। यति त तिम्रो यतापट्टिको एक्स्ट्रा त तिमीले गरिसक्यो अगाडि नै लङ वालमै। अब भनेपछि सर्ट वालमा के हुने भयो? 3 मात्रै हुने भयो है। 3को दुईटा, 3 दुईटा छ, अनि चौडाइ भनेको 0.2 छ, भनेपछि कति होइन 1.2 आउने भयो है। यसमा तिमीले अलिकति सम्झिनुपर्ने कुरा भनेको चाहिँ यो चाहिँ सेन्टर लाइन क्यालकुलेट गर्ने बेलामा है, सेन्टर लाइन हिसाब गर्ने बेलामा सेन्टर लाइन भनेको चाहिँ तिम्रो यसमा चाहिँ हरेक चौडाइको लागि हरेक सेन्टर लाइन निकाल्नुपर्ने हुन्छ है। अब लङ वाल सर्ट वाल गर्ने बेलामा पनि त्यही हो, तिम्रो सेन्टर टु सेन्टर डिस्टेन्स चाहिँ के हुन्छ तिम्रो हरेक सेक्सनको लागि चेन्ज हुन्छ है। अब लङ वाल सर्ट वालमा के थियो हाम्रो फर्मुला भनेको सेन्टर टु सेन्टर डिस्टेन्समा लङ वालमा चाहिँ एक चौडाइ जोड्ने, सर्ट वालमा चाहिँ के गर्ने एक चौडाइ घटाउने हैन। अनि त्यही थियो। भनेपछि अब पहिला पहिला के गर्नु पर्यो यहाँनिर, यहाँ त मैले यहाँ निकालिरहेको छु। लङ वालको लागि centre to centre length for 40 centimetre, 40 सेन्टीको लागि लङ वालको सेन्टर टु सेन्टर लेन्थ अघि हामीले कति निकालेको थियो 4 4। यहाँ हेर, अब लङ वालको लागि कति हुने भयो यहाँ हेर, 40 सेन्टीको लागि यो कति छ 40, यो 4 छ, यो 40 छ। भनेपछि लङ वाल कति हुने भयो सेन्टर टु सेन्टर लेन्थ भनेको 4 यता 20 यता 20 जोड्दा कति भयो 4 40 हुने भयो। सर्ट वाल कति हुने भयो यति 3 छ, यो यति 3 छ, यता 20 र यता 20 जोड्दा कति भयो 3 40 हुने भयो। सेन्टर टु सेन्टर डिस्टेन्स 4 40 3 40, अनि फेरि चौडाइ घट्दै गएपछि 4 30 3 30 2 20, यो 4 20 हो है, 4 20 3 20 है, 4 20 र 3 20। भन्नु मतलब तिम्रो के हुन्छ सेन्टर टु सेन्टर डिस्टेन्स चाहिँ तिम्रो के हुन्छ चेन्ज हुन्छ है। अब सेन्टर टु सेन्टर हरेक ठाउँमा आएपछि अब तिमीले के गर्नुपर्ने भयो उता हिसाब गर्दाखेरि लङ वालमा यो डिस्टेन्समा एकचोटि चौडाइ घटाइदिने, यो लम्बाइमा एकचोटि चौडाइ घटाइदिने, सर्ट वालमा यो लम्बाइमा एकचोटि चौडाइ घटाइदिने, यसमा लङ वालमा एकचोटि चौडाइ जोडिदिने, यसमा चौडाइ घटाउने, सर्ट वालमा यसको सेकेन्डचोटि गर्दा यसमा चौडाइ जोड्ने, यसमा चौडाइ घटाउने, थर्डचोटि गर्दा यसमा चौडाइ जोड्ने, यसमा चौडाइ घटाउने है। त्यही गर्दैछु है त म। अब यहाँ हेर, अब तिम्रो अर्थवर्क, ब्रिक सोलिङ र कङ्क्रिट भनेको अगाडिको जस्तै सेम हुन्छ। अलिकति यो के हुन्छ तिम्रो फर्स्ट क्लास ब्रिक वर्क गर्ने बेला मात्रै है। अब हेर, अघि मैले भनेकै 40 सेन्टी लङ वाल, 40 सेन्टीको लङ वालमा के हुने भयो 40 सेन्टीको सेन्टर टु सेन्टर डिस्टेन्समा एक चौडाइ जोड्ने, सेन्टर टु सेन्टर डिस्टेन्समा एक चौडाइ जोड्ने भनेपछि के हुन्छ 4.4 तिम्रो सेन्टर टु सेन्टर डिस्टेन्स आएको थियो, 40 सेन्टी चौडाइ जोड्दा कति भयो 4.8 भयो, 4.8 चौडाइ 4.8 उचाइ 0.8 गर्दा 3.07 भयो। अब 40 सेन्टी सर्ट वालमा के हुने भयो सर्ट वालको सेन्टर टु सेन्टर डिस्टेन्स कति थियो 3.4 थियो, 3.4मा अब एक चौडाइ घटाउने भनेपछि कति भयो 3.4मा 4 घटाउँदा 0.4 घटाउँदा 3 हुने भयो, अनि 0.4 0.8 1.2। त्यस्तै 30 सेन्टीको लङ वालमा कति थियो तिम्रो 4.3 थियो, अनि तिमीले चौडाइ एक जोड्ने 0.3 जोड्दा कति भयो 4.6 भयो, 4.6। अब सर्ट वालको डिस्टेन्स कति थियो 3.3 थियो, एक चौडाइ घटाउने 0.3 गर्दा कति हुने भयो 3 हुने भयो। त्यस्तै अब 20 सेन्टीमा कति थियो 4.2 थियो, प्लस 0.2 गऱ्यो भने कति हुने भयो 4.4 हुने भयो। अनि यहाँ चाहिँ 3.2 थियो, माइनस 0.2 गर्दा कति हुने भयो 3 हुने भयो है। त्यो अनुसारले तिमीले लेन्थ क्यालकुलेट गर्ने है, लेन्थ क्यालकुलेट गर्ने। यसमा चाहिँ तिम्रो हरेक क्रस सेक्सनको लागि हरेक चौडाइको लागि चाहिँ तिम्रो फरक फरक सेन्टर टु सेन्टर हुन्छ, त्यति मात्रै यसको फरक हो है। अब यो तिमीहरूले अनि अब प्लास्टरिङ भनेको अगाडिको जस्तै सेम हुन्छ, यसलाई मैले सिकाइदिन मात्रै खोजेको, जे होस् बुझेन भने भोलि मलाई जुम क्लासमा सोध है, तिम्रो मेसेन्जरमा भिडियो कलमा सोध है त, म बुझाइदिने प्रयास गर्छु त्यति बेला। ल आज क्लास चाहिँ यति नै, म यसको नोट पनि पठाइदिन्छु हेर्नु।